आजको हाम्रो श्रमदान अभियान सुरु भइसकेको छ है। यो मुक्ति चोकको अगाडि नै हो। अब सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। स्वतन्त्र नागरिक समाजले आयोजना गरेको हाम्रो सरसफाइ अभियान। आज हाम्रो दिदीबहिनीहरू पनि धेरै हुनुभएको छ, आमाहरू, फुपूहरू सबै अझै आउँदै हुनुहुन्छ उता पनि। अब आजको सरसफाइ अभियान चाहिँ एकदमै भव्यका साथ भइरहेछ। हाम्रो दिदीबहिनी, आमा, बाबु, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्ण आज भव्य उपस्थिति देखिरहेको छु। धेरै धेरै धन्यवाद उपस्थितिको लागि। देश बनाऊ, यसरी श्रम गरौँ, देश बनाऊ। हाम्रो हर्क साङपाङ सरले हामीलाई सबैले उहाँको प्रेरणाले गर्दा नै हामी यसरी काम गर्न गएको खासमा भन्नु भने। तर कतिले हर्क साङपाङ धेरै बोल्छ भन्ने कुरा गर्नुहुन्छ, तर जो बोल्छ ऊ काम जो गर्छ ऊ बोल्छ, राम्रो हो, बोल्नुपर्छ यो देशको लागि। किनकि अहिले यो सबै नेताहरूले देश खाइसकेको छ। हामी चाहिँ यसरी काम गर्छौँ, अरू चाहिँ नेता निकाल्नको लागि सिग्नेचर गरेर हिँड्छन्, हामी चाहिँ श्रम गरेर देश बनाऊ अभियान। ल। यो ग्लोभ पनि रहेछ नानी, कस्तो खालको? ए।
बस्नुहुने व्यक्तित्वज्यूहरूलाई पनि थोरै समयको लागि श्रमदान कार्यक्रममा सरिक भइदिन हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु।
कुर्सीमा बस्नुहुने महान व्यक्तिहरू।
समयको पाबन्दी छ हामीसँग। उहाँको थुप्रै कार्यक्रम भएको हुनाले केही क्षण श्रमदानमा सरिक भइदिन हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु।
हामीलाई पनि कैद गरिदिनुहोस् न त।
स्वतन्त्र नागरिक समाज बिर्तामोडले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुहुने महानुभावहरू, अहिले हामी केही क्षण श्रमदान कार्यक्रम अन्तर्गत यो महेन्द्र राजमार्गमा सरसफाइ गर्ने कार्यक्रम रहेको हुनाले उपस्थित महानुभावहरूलाई उक्त सरसफाइ कार्यक्रममा सरिक भइदिन हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। र अबको केही क्षणमा हामीसँग आजका यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु महान वैज्ञानिक डाक्टर महाबिर पुन पाल्नु हुँदैछ। उहाँलाई पनि हामी केही क्षण श्रमदानमा सरिक बनाएर मात्रै उहाँको पुस्तक बिक्री वितरण कार्यक्रममा लाग्नेछौँ। उपस्थित महानुभावहरू केही क्षण श्रमदान कार्यक्रम अन्तर्गत सरसफाइमा लाग्दिन हुनको निमित्त म आग्रह गर्न चाहन्छु।
नमस्ते नमस्ते
हाम्रा अग्रज मित्रहरू उहाँ गएर सुरु गरिसक्नु भएको छ। तपाईँहरूलाई पनि केही क्षण हामी आज धेरै बेर गर्दैनौँ, किनकि हामीसँग समयको पाबन्दी छ। डाक्टर साहबको अन्यतिर पनि कार्यक्रम रहेको हुनाले हामी आज केही क्षण मात्र श्रमदानमा सरिक हुनेछौँ। यहाँको कार्यक्रम सक्ने बित्तिकै, सक्ने लगत्तै महानन्द चोकमा डाक्टर साहबको पुस्तक बिक्री वितरण कार्यक्रम रहेको हुनाले।
नमस्ते। त्यहाँ नाम टिप्नु भएको छैन नि नि एकछिन जानुपर्छ।
खेतबारीमा सञ्चालन गर्न, काम गर्नको लागि हामीले सहज रूपले कृषि औजारहरू उपलब्ध हुनेछ। त्यसले गर्दाखेरि सम्पूर्ण महानुभावहरूमा यो उहाँको किताब किनिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
आउनु यता बस्नु न बहिनी, आउनु यता बस्नु न।
धन्यवाद।
खोइ यता आउनु न हौ सबैजना यता माथि माथि।
श्रमदान कार्यक्रम पनि हुनेछ है।
हेलो, सम्पूर्ण बिर्तामोडवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू
सरिक भइरहेका श्रमदान अन्तर्गत आज हामीले यस महेन्द्र राजमार्गको डिभाइडरमा फोहोरहरू टिपेर श्रमदान गरिरहेका छौँ र उक्त श्रमदानमा आजका यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु महान वैज्ञानिक डाक्टर महावीर पुनलाई पनि थोरै समय स्वागतसहित लगेर श्रमदानमा सरिक गराइदिन हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु।
अघि भइसक्यो, भइसक्यो।
अध्यक्षज्यू लगायत उपाध्यक्षज्यू, सचिवज्यू
अघि गर्नु, अघि जानुभयो, गर्नुभयो, अघि गरिसक्नु भएको।
उहाँ श्रमदानमा सरिक भइसक्नु भएको रहेछ र अब हामी केही क्षण थोरै समय मात्र हामी औपचारिक कार्यक्रम गर्नेछौँ र आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रम स्थलतिर अगाडि आइदिनु हुनको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु।
खिचौँ है, खिचौँ, फोटो खिच्नु मन लाग्नेहरू सबैले खिचौँ है, पालै पालो गरेर खिचौँ।
कुनै पनि कार्यक्रम गर्नको निमित्त वा।